बजेट प्रस्तुत गरे लगत्तै इमेज च्यानलसँगको विशेष अन्तर्वार्तामा उहाँले यो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अब प्रतिपक्षी दल नेपाली कंग्रेसले यो बजेटलाई कसरी लिएको छ र यो बजेट कतिको कार्यान्वयन हुने खालको छ, पटक पटक अर्थमन्त्री समेत भइसक्नुभएका अर्थविद नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग आज हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हजुर डाक्टर साहब, आज अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेट यहाँलाई कस्तो लाग्यो र कतिको कार्यान्वयनमुखी देख्नु भएको छ?
होइन, बजेट सुन्दाखेरि चाहिँ नि कर्णप्रिय छ, उद्देश्यहरू राम्रै छन्, लक्ष्यहरू राम्रै छन्, त्यसमा असहमत हुनुपर्ने कारण छैन। तर महत्वाकांक्षाहरू धेरै छन्, आश्वासनहरू धेरै छन्, इच्छा आकांक्षाहरू पनि धेरै छन्। त्यसको कार्यान्वयन पक्ष कसरी हुने भन्ने बारेमा धेरै प्रश्नहरू गर्न सकिन्छ, किनभने त्यसको लागि जुन प्रकारको एउटा इन्स्टिट्युसनल क्यापासिटी चाहिन्छ, अहिले त हाम्रो साँच्ची भन्ने हो भने सङ्घमा केन्द्रमा चाहिँ नि इन्स्टिट्युसनल क्यापासिटी केही छ, प्रदेश र स्थानीय तहमा चाहिँ नि संस्थागत क्षमता बनिसकेको छैन, कर्मचारीहरू पनि त्यहाँ छैन। त्यस कारण तिनै तहको सरकारको यो कार्यान्वयन क्षमता नबढाइकन, प्रशासनिक दक्षता नबढाइकन बजेटका उद्देश्यहरू चाहिँ नि हासिल हुन सक्दैन। र त्यहाँमाथि पनि चाहिँ के भने कतिपय खर्चहरूको समग्रमा हेर्दाखेरि चाहिँ नि अहिले पनि पुँजी लगानी कमै देखिन्छ, 23% पुँजी लगानी छ, त्यस धेरै सालबसाली खर्च नै छ।
डाक्टर महत, अलिकति सजिलो रूपमा बताइदिनुहोस् न, तपाईँले देखेको यो बजेट चाहिँ यो यो कारणले महत्वाकांक्षी छ, कार्यान्वयन गर्न चुनौतीपूर्ण छ भन्ने के के बुँदामा बताइदिनुहोस् त।
होइन, सुन्नुहोस् न, अब मैले त बजेटको डिटेल्स अध्ययन गरेको छैन, रेडियोमा चाहिँ नि यो टिभीमा सुनेकै हो, त्यसकै आधारमा म भन्दैछु कि चाहिँ नि अब यही कतिपय अब अहिले पनि अब धेरै अनुदान वृद्धि गर्ने भनेको छ, झन्डै 100 अरब जति चाहिँ को अनुदान वृद्धि छ। त्यस्तै सामाजिक सुरक्षामा पनि चाहिँ 25 अरब जतिको वृद्धि छ। सालबसाली खर्च पनि चाहिँ निकै छ, पुँजीगत खर्च कम छ। हाम्रो ध्यान भनेको धेरै पुँजीगत खर्चमै जानुपर्ने हो, तर पुँजीगत खर्चमा पनि राजनीतिक मोटिभेसनका कार्यक्रमहरू छन्, त्यो इकोनोमिक फिजिबिलिटीले, कस्ट बेनिफिटले जस्टिफाई गरेका योजनाहरू कमै छन्। त्यसकारण अहिले मैले भने चाहिँ नि एक त इन्स्टिट्युसन त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता, जो अनुदान चाहिँ नि 100 अरब जतिको अनुदान वृद्धि भनेको छ, अहिले भएका अनुदान पनि कति दुरुपयोग भइराखेका छन्, राम्रोसँग त्यसको चाहिँ सदुपयोग भएको छैन। त्यसकारण इन्स्टिट्युसनल संस्थागत क्षमता नबढाइकन कार्यान्वयन हुन सक्दैन। त्यहाँमाथि पुँजीगत खर्चमा चाहिँ जस्तो अहिले तपाईँले सुन्नुभएको छ, सुन्यौँ भने हामीले अब यो के अरे चुरे र यो मदन भण्डारी राजमार्ग भनेर पूर्वदेखि पश्चिम महाकालीसम्म, त्यसलाई इकोनोमीले इन्भाइरोमेन्टले जस्टिफिकेसन कति गर्ने हो त्यसको विस्तृत अध्ययन पनि भएको छैन। त्यो फेल्ट निड कति हो, जहाँ जहाँ आवश्यक छ, आवश्यक भएको ठाउँमा त अहिले पनि निर्माण भइरहेको छ, जस्तो चतरा धरानदेखि चाहिँ हेटौडासम्मको त्यो हाई प्रायोरिटीका हो, हाम्रै समयदेखि नै सुरु गर्न थाले हो, त्यस्तै बिचबिचमा भएको छ। तर मेचीदेखि महाकालीसम्मै गर्नको लागि त्यसको लागि सोसियो इकोनोमिक जस्टिफिकेसन कति छ कि अथवा त्यसको पोलिटिकल नारा हो, यो एउटा पोलिटिकल्ली सेल गर्ने कुरो मात्रै हो। त्यसकारण यस्ता पक्षका कुराहरू छन्। अब कतिपय ठाउँमा मैले देखेको छु, कतिपय चाहिँ नि प्रस्तावहरू नै छन्, करहरू विभिन्न बढाएको छ। 20 लाखभन्दा बढी करयोग्य आयो छ भने थप 20% कर तिर्नुपर्छ भन्ने पनि चाहिँ सुनियो। अहिले चाहिँ नि हाइएस्ट ट्याक्स ब्राकेटमा 30% भनेको छ। पहिला 15 र 25 थियो, 15-25को सट्टा अहिले 10, 20 र 30 हाइएस्ट ब्राकेटमा चाहिँ नि 30% कर लाग्छ। तर 20 लाखभन्दा बढी चाहिँ आएछ भने थप 20% भनेपछि झन्डै यो सत्य हो भने, अब बजेटको विस्तृत मैले पढेको छैन, सुनेको आधारमा भन्ने हो भने झन्डै 50% कर लाग्ने भयो। यसले इन्सेन्टिभ कहाँ हुन्छ, मान्छेलाई काम गर्ने इच्छा, कमाउने चाहिँ इन्सेन्टिभ कसरी हुन्छ? यस्ता प्रकारका कतिपय कमी कमजोरीहरू पनि बजेटमा देखिएका छन्।
त्यसकारण चाहिँ यसको विस्तृत अध्ययन गरेपछि यसलाई राम्रोसँग विश्लेषण गरेर चाहिँ एउटा हजुर हजुर हजुर
डाक्टर महत, जस्तो सरकारले अब राजस्व चाहिँ नि वृद्धि गर्ने कुरा करिब 8.5 खर्ब चाहिँ नि अब हामी चाहिँ नि पैसा सङ्कलन गरिन्छ होला, आम्दानी राजस्वबाट आम्दानी हुन्छ होला, 8% आर्थिक वृद्धिको चाहिँ नि लक्ष्य राखेको छ। त्यस्तै गरेर मुद्रास्फीतिलाई चाहिँ अब महँगीलाई चाहिँ नि 6.5% भित्रै सीमित गर्ने लक्ष्य पनि राखेको छ लगायतका केही कुराहरू छन्। यो कतिको व्यवहारिक देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
यो चाहिँ नि 8% नै चाहिँ म चाहिँ नि अहिले सम्भव देख्दिनँ। यो कार्यान्वयनमा भर पर्छ मौसम कस्तो छ। अब राम्रो मौसम भयो, उत्पादन चाहिँ कृषिको उत्पादन बढी भयो भने 6-7% सम्म चाहिँ सम्भव होला। 8% त मैले अहिले पनि देखेको छैन, किनभने लगानी नै गऱ्यो भने त्यसको तुरुन्त प्रतिफल त निस्कँदैन। जस्तो 5 लाख रोजगारी एकै वर्षमा सिर्जना गर्ने भनेको छ, जुनमा सम्भव देखिँदैन। त्यो रोजगारीको लागि चाहिँ ऋण दिने अनि रोजगारी सृजना भयो भनेर कागजमा मात्रै रोजगारी गराउने हो भने त्यसरी 5 लाख एकै वर्षमा बन्नु होला। त्यसको लागि
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज हामीसँगकै बजेट प्रस्तुत गरेपछिको विशेष अन्तर्वार्तामा के भन्नुभयो भनेदेखि एक महिनामा चाहिँ प्रतिफल देखिँदैन, तर दोस्रो तेस्रो महिनादेखि तपाईँले बजेट कार्यान्वयनको सुरुवातहरू, सङ्केतहरू र केही प्रतिफलहरू पनि देख्न थाल्नुहुन्छ। देख्नु भएन भने हामीलाई प्रश्न गर्नुहोला। कार्यान्वयन गर्न सक्ने क्षमता सरकारसँग छ र कार्यान्वयन गरेर देखाउँछौँ भनेर उहाँले चाहिँ बडो ढुक्कसँग प्रतिबद्धता व्यक्त गर्नुभएको छ। डाक्टर साहब,
होइन, उहाँले गर्नुभयो, उहाँलाई राम्रो होला के त्यसका आधारहरू त बताउनु पर्यो, आधार देखिनु पर्यो नि। अब 3 महिनापछि भन्नु देखौँला उहाँले भन्नुभएको परिणामहरू 3 महिनापछि, त्यसको लागि त कुर्नु पर्यो। अब बजेटमा चाहिँ त्यसको
तपाईँले डाक्टर महत, तपाईँले पनि संसदमा पटक पटक बजेट प्रस्तुत गर्नुभयो, तर आज अर्थमन्त्री डाक्टर खतिवड़ाले के भन्नुभयो भने 2008 सालदेखिको बजेटको इतिहास हेरौँ, मैले बडो नवीनतम प्रयोग गरेको छु, रोजगारलाई पहिलो प्राथमिकता, स्वास्थ्यलाई दोस्रो प्राथमिकता, मानिसलाई नै पहिलो प्राथमिकतामा राखेर, नागरिकलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याएको छु, त्यसकारण यो कार्यान्वयन गर्ने खालको छ, हुन्छ भन्ने कुरा गर्नुभएको छ। बजेट नै अलिकति नवीन किसिमको भएको पनि उहाँको चाहिँ दाबी छ।
हेर्नुहोस्, प्रत्येक अर्थमन्त्रीले नवीन किसिमकै भनेर भन्छन् होइन, उहाँले पनि अब भन्नुभयो, त्यसमा मलाई आश्चर्य पनि छैन, अर्थमन्त्रीले भन्छन् पनि। आखिर त व्यक्तिकै, आखिर आम जनताकै, नेपाली चाहिँ जनसमुदायकै जीवनस्तर बढाउने हो, फोकसमा उही हो। हामीले राखेका बजेटहरूमा नि त्यही हो नि। अहिले नेपालीको चाहिँ एउटा आय पनि वृद्धि भएको छ अहिले चाहिँ विगतका माने कामहरूले गर्दाखेरि। अब मान्छेको आयु निकै लन्जेभिटी बढेको छ, सालाखाला आयु बढेको छ, शिक्षा बढेको छ, स्वास्थ्य बढेको छ, पर क्यापिटल इन्कम बढेको छ। मानिसलाई नै लक्ष्य गरेर, जनसमुदायलाई नै, नेपाली जनतालाई नै लक्ष्य नगरेको भए त यो सुधार हुँदैन थियो नि।
होइन, तपाईँले डाक्टर महत, तपाईँले हेरिराख्दाखेरि पटक पटक अर्थमन्त्री हुनुभएको छ।
त्यसकारण चाहिँ
अब बजेटमा नयाँ नयाँ कार्यक्रम, एकदम पपुलिस्ट कार्यक्रम ल्याउनु महत्त्वपूर्ण हो अथवा कार्यान्वयन महत्त्वपूर्ण हो भन्नुहोस् त?
त्यही मैले अगाडि नै भनिसकेँ, कार्यक्रममा घोषणा मात्रै ठुलो कुरो होइन, कार्यान्वयन पक्ष बलियो हुनु पर्यो। कार्यान्वयन राम्रो हुन्छ भन्ने ठोस आधार पनि चाहियो होइन, ठोस आधार चाहियो।
त्यही त, त्यही कार्यान्वयनको लागि जस्तो मान्नुहोस् न, तपाईँकै पालामा 8 खर्ब चान्चुनको बजेट तपाईँले ल्याउनु भएको थियो, अहिले 13 खर्ब 15 अर्बको बजेट आयो, ठुलो आकारको बजेट पनि आएन, धेरै ठुल्ठुला कार्यक्रमहरू पनि आएनन्। तर यसपालाको बजेट चाहिँ अलिकति मोनिटरिङमा, अलिकति एकाउन्टेबिलिटीमा अनि अलिकति बढी चाहिँ कार्यान्वयनमै जोड दिएको, अलिकति व्यवहारिक पनि भनेर पनि त निजी क्षेत्रले र अरू प्रोफेसनलहरूले पनि प्रतिक्रिया दिएका छन्।
त्यो नबुझेर भने हो, किनभने अहिले कति
खर्ब 15 अर्ब।
13 खरब 15 अरब यो केन्द्रीय बजेट मात्रै हो, यो चाहिँ सङ्घीय बजेट मात्रै हो। अब अर्को चाहिँ नि प्रदेशका 7 प्रदेशको बजेट आउनु बाँकी नै छ, अनि स्थानीय बजेट आउनु बाँकी नै छ। हिजो एउटा बजेट मात्रै आउँथ्यो सारा देशको लागि, अब 3 थरीको बजेट आउँछ। त्यो सबै जोड्दाखेरि अहिले 16-17 खरब पुग्न थाल्छ। यो चाहिँ बुझ्नु पर्यो। जस्तो चाहिँ नि कर राजस्वको चाहिँ नि एक हिस्सा अब तल जान्छ, यहाँ गणना भएको छैन। जस्तो चाहिँ नि भ्यालु एडेड ट्याक्सबाट मूल्य अभिवृद्धि करको 30% तलको 2 तहमा जान्छ। त्यस्तै गरेर चाहिँ तपाईँको अर्को अन्तशुल्कबाट आउने करको 30% तल्ला 2 तहमा जान्छन्।
त्यस्तै गरी चाहिँ नि यो भूमि सम्बन्धी करहरू, रजिस्ट्रेसन शुल्कहरू अनि सम्पत्ति सम्बन्धी करहरू तलका निकायहरूमा जान्छन्। त्यसको यहाँ हिसाब किताब भएको छैन। यो त केवल सङ्घीय सरकारको बजेट मात्रै हो। प्रदेशको सरकार र केन्द्रीय प्रदेशको सरकार र स्थानीय तहको सरकारको बजेट पनि आइसकेपछि यो मेरो विचारमा 16-17 खरब जति पुग्छ होला मेरो मोटामोटी अन्दाज गर्दाखेरि।
डाक्टर महत, डाक्टर महत,
सुन्नुहोस् न, मेरो जवाब सुन्दै जानुहोस्। अनि त्यो चाहिँ नि राष्ट्रिय आयको कुल गार्हस्थ उत्पादनको करिब 50% भन्दा पनि बढी हुन्छ। अनि यो ठुलो आकारको बजेट होइन भनेर कसरी भन्ने?
डाक्टर महत, अब सङ्घीय सरकारले आज बजेट ल्यायो 13 खर्ब 15 अर्बको। अब असार 1 गते प्रदेश सरकार, सातवटै प्रदेश सरकारले ल्याउनेछन्, असार 15 गते स्थानीय सरकारले ल्याउनेछन्। अब यो बजेटको कार्यान्वयनमा कतिको अलमल होला, सङ्घ प्रदेश र स्थानीय सरकार बीचमा कतिको विवाद होला, कतिको चुनौती होला, कतिको सहज अवस्था होला, तपाईँ के देखिराख्नु भएको छ?
म त पहिलेदेखि नै यो भनिराखेको छु, पहिला संविधानले कसको के जिम्मेवारी हो किट दिएको छ, तर त्यही अनुरूपका कानुनहरू पनि राम्रोसँग बन्नु पर्यो र कार्य विभाजन गर्नु पर्यो। अहिले कन्फ्युजन नै छ, प्रदेश र स्थानीय तहमा कन्फ्युजन नै छ। जस्तो पोहोर परारको बजेटमा केन्द्रमै भएभरका साना टुक्रा टाक्रे योजनाहरू सबै केन्द्रमा पर्थे, अब ती धेरै योजनाहरू चाहिँ तल जान्छन्, प्रदेशमा जान्छन्, उसमा जान्छन्। ती हिजोका योजनाहरू निरन्तरता पाउने हुन् वा होइनन्, त्यसमा कन्फ्युजन छ। अनि चाहिँ साथै चाहिँ नि प्रदेशमा पनि स्थानीय तहमा पनि अनुभवसिद्ध कर्मचारीहरू छैनन्, जनप्रतिनिधिहरू पनि धेरैपल्ट पहिलोपल्ट निर्वाचित भएका छन्। त्यसकारण मैले योभन्दा अगाडि चाहिँ नीति कार्यक्रम आउँदा पनि भनेका थिएँ, सरकारको अहिलेको जोड भनेको, प्राथमिकता भनेको कसरी यो प्रदेश तहमा र स्थानीय तहमा क्षमता वृद्धि गर्ने, प्रशासनिक क्षमता वृद्धि गर्ने र इन्स्टिट्युसनहरू सेटअप गरेर इन्स्टिट्युसन बिल्डअप गर्ने, जसले गर्दाखेरि संविधानले दिएका जिम्मेवारीहरू कार्यान्वयन गर्न चाहिँ नि उनीहरू सक्षम हुन्। त्यसकारण त्यतातिर फोकस हुनुपर्छ।
डाक्टर महत, तपाईँ डाक्टर महत, अन्तिममा तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ?
हजुर,
प्रभावकारी कार्यान्वयनको लागि तपाईँको सुझाव के छ?
प्रभावकारी म चाहिँ नि म के भन्छु भने यो नारा र राजनीतिक प्रेरित कार्यक्रम होइन, व्यवहारिक तहमा उतार्ने खालका कार्यक्रमहरू बनाउनुहोस्। अहिले बजेटमा जे जे घोषणा भएको छ त्यसैलाई कार्यान्वयन गर्न पनि व्यवहारिक योजनाहरू हुनु पर्यो, फजुल खर्चीहरूको नियन्त्रण गर्नु पर्यो। त्यसका लागि केही कार्यक्रमहरू सुनिएका पनि छन्, त्यसलाई कडाइका साथ कार्यक्रम गर्नुहोस्। हिजो मैले सुरु गरेका कतिपय कार्यक्रमहरू अहिले अगाडि ल्याउन लागेको पनि चाहिँ अहिले बजेट भाषणमा सुनियो। जस्तो योगदानमा आधारित निवृत्ति भरण मैले आजभन्दा चाहिँ 10 वर्ष अगाडि नै चाहिँ कति 12 वर्ष अगाडि नै चाहिँ 12-15 वर्ष अगाडि नै घोषणा गरेको, सुरु पनि गराएको थिएँ, पछि रोकियो। अब यसलाई चाहिँ इमान्दारीपूर्वक काम गराउनु पर्यो र राजनीतिक प्रेरित भन्दा इकोनोमिक जस्टिफिकेसनको आधारमा कामहरू गर्नु पर्यो। जस्तो रेल ल्याउने, यो गर्ने, त्यो गर्ने, यो चाहिँ हाई अर्डरका चाहिँ नि त्यही ब्लोन अप खालका चाहिँ नि ओभरब्लोन कार्यक्रमहरू भन्दाखेरि व्यवहारिक कसीमा तुरुन्त सर्वसाधारण जनताले चाहिँ नि उसलाई बढी चाहिँ नि सुविधा प्राप्त गर्ने, उसलाई प्रत्यक्ष लाभ हुने खालका चाहिँ नि कार्यक्रमहरूलाई अगाडि बढाउनु।
हस् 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 डाक्टर महत, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।